निर्मल।
आमा बुवा मलाई सबै चाहिन्छ।
छोरा, तिमी र तिम्रो आमासँग बस्न त मलाई पनि रहर छ नि, तर के गर्नु, रहर हुँदा हुँदै पनि म तिमीहरूसँग बस्न पाउँदिनँ।
तपाईँ पहिला हुनुहुन्थ्यो, आमा हुनुहुन्थेन। अहिले आमा हुनुहुन्छ, तपाईँ हुनुहुन्न।
खै अब देखभेट त कतिजनासँग हुन्छ हुन्छ। फेरि मैले हजुरको श्रीमानलाई देखेको रहेछु भने पनि चिन्दिनँ। फोटो छ भने देखाउनुहोस् न त, मैले देखेको रहेछु भने भनिदिन्छु हजुरलाई। अनि तपाईँ त यतै नजिकै हुनुहुँदो रहेछ, घर किन नआउनु भएको? बाबुलाई र मलाई एकचोटि पनि भेट्न मन लागेन?
यही हो फोटो।
है?
ए फोटो देखाउनै पर्दैन नि झुमा नानी, तिम्रो बुढालाई मैले भेटिसकेको छु।
ए हो र दाइ,
हो नि नानी?
ए सुनिल दाई आउनुहोस् न, बस्नुहोस् न।
होइन नानी, ठिक छ।
कहाँ भेट्नुभयो?
मैले तिम्रो बुढालाई कहाँ भेटेको छु म तिमीलाई बाटोमै भन्छु, अलिअलि जाऊँ बाबु।
हुन्छ
ल बिना बुहारी बस ल।
दाइ, तपाईँले त निर्मललाई भेटेको छु भन्नुभएको थियो त, कहाँ हुनुहुन्छ उहाँ?
अघि झुमा नानीले बिना बुहारीलाई निर्मलको फोटो देखाउँदै गर्दा निर्मलको सत्य कुरा नबाहिरियोस् भनेर निर्मललाई भेटेको छु त भने, तर साँच्चीकै भन्ने हो भने मैले निर्मललाई भेटेको पनि छैन। अब के भनेर कुरा टार्ने होला त?
दाइ के भयो तपाईँलाई?
केही पनि भएको छैन बहिनी। खासमा मैले निर्मललाई हिजो भेटेको थिएँ। निर्मल अलि तनाव तनावमा देखिन्थे।
अँ, अहिले निर्मल तनावमै हुनुहुन्छ। बाबुलाई को नचिनेको मान्छेले लगेको छ भन्नुभएको थियो। बाबुको बारेमा बुझ्छु भनेर घरबाट निस्किनु भएको।
ओहो नानी हो, हिजो निर्मलले पनि मलाई त्यस्तै भन्दै थिए, सायद बाबुलाई कतै खोज्दै होलान्। बरु तिमी अहिले घर जाऊ, निर्मललाई मैले कतै भेटेँ भने तिमी खोज्न आएको कुरा निर्मललाई भनिदिउँला।
हुन्छ दाइ, निर्मललाई भेट्नुभयो भने भनिदिनु होला नि है। अहिले म जान्छु।
बिनाबारी, ए बिनाबारी, बिनाबारी, ए
बस्नु न, बस्नु बस्नु।
हुन्छ त्यतिर बस्छु।
दाइको लागि चिया बनाइदेऊ न। तपाईँलाई धन्यवाद, आज तपाईँ समयमै नआएको भए त सबै कुरा पर्दाफास हुन्थ्यो। म त बिना र झुमाको नजरमा गिर्ने थिएँ दाइ। धन्यवाद दाइ।
ए निर्मल भाइ, धन्यवाद भनिराख्नु पर्दैन के।
बिस्तारै बिस्तारै सुन्नु।
आज त मैले जेनतेन कुरा टार्दै यताउति मिलाइदिएँ, सधैँभरि यसरी त कहाँ चल्छ? हामीले यो झुट जति नै लुकाउन खोजे पनि लुक्दैन भाइ। एक न एक दिन बिना बुहारी र झुमा बुहारीले अवश्य पनि थाहा पाउँछन्।
त्यो त हो दाइ, अब के गर्ने होला त, अन्जानमा गल्ती भइहाल्यो। यो घरमा बिना र बाबु बसेका छन्, त्यो घरमा झुमाले मलाई कुर्दैछ। त्यता जाऊँ कि यता, त्यता बसौँ कि यता बसौँ, के गर्ने गर्ने, निकै तनाव भयो दाइ।
अब तनाव लिएर केही पनि हुनेवाला छैन भाइ। कहिले उता झुमाकोमा जाऊ, कहिले यता बस, यसरी केही समय म्यानेज गर न। जब समय अनुकूल हुन्छ तब सत्य कुरा भन।
अब त्यसै गर्नु पर्ला दाइ।
दाइ चिया।
अनि निर्मल भाइ, तिमीहरूलाई चिया होइन, मलाई मात्रै हो कि क्या हो?
हामी अघि भर्खरै खाएको, तपाईँ खानु न।
ए।
ए फर्किनु भयो तपाईँ?
अँ,
अनि एक्लै फर्किनु भयो त निर्मललाई भेटाउनु भएन क्या?
उहाँलाई त भेट्टाइन, उहाँको दाइलाई भेटाएको थिएँ। निर्मल अहिले अलि तनावमा हुनुहुन्छ अरे। दाइले घरमै पठाइदिन्छु भन्नुभएको छ, त्यही भएर म त फर्केर आएँ।
निर्मल तनावमा छन् रे। तनावमा त भइहाल्छ नि, दुई दुईवटा जुई बिहे गरेपछि। यो पनि सोचिरहेछु, केही थाहा छैन बिचरा यसलाई। निर्मल भने जेठीजुईसँग लट्ठारेर बसिरह होला, ऊ भने चाहिँ निर्मललाई खोज्दै हिँडिरह। के देखेर निर्मलसँग बिहे गरेको, बिगारिहाल्यो पनि जिन्दगी।
बाबा लुकामारी खेलौँ।
लुकमारी खेल्ने?
आमा तपाईँ आँखा चिम्लो, हामी लुक्छौँ।
ल म 20 गन्छु, त्यति बेलासम्म लुकिसक है। ल 1 2 3 4 5 15 16 17 18 19 20। म आएँ है अब। के भयो तपाईँलाई?
केही पनि भएको छैन।
अनि बाबु खोइ त?
बाबु कहाँ छ त तिमीले खोज्नु पर्ने कुरा हो।
कहाँ छ के बाबु? विमर्शलाई मैले देखेँ। आऊ यता,
अघि नै जितेँ म,
आऊ छिटो।
अघि नै जितेँ म।
अँ विमर्शलाई मैले भेटेँ, विमर्शलाई मैले भेटेँ।
के भयो निर्मल, तपाईँ त एक्कासी टोलाउनु भयो त। भन्नु न निर्मल, के भयो हजुरलाई?
मलाई त्यस्तो केही पनि भएको छैन बिना। यत्रो वर्षसम्म छोरा र तिमी टाढा थियौ, तिमी फेरि आउला, छोरालाई माया दिउला, आमा छोरा यसरी हाँसी खुसी रमाउला भन्ने कुरा त मैले कहिल्यै पनि कल्पना गर्न सक्दैन थिएँ। तर आज यसरी आमा छोरा रमाएको देख्दा, खुसी भएको देख्दा निकै भावुक भएँ अनि अचम्मित पनि।
अचम्म मान्नु पर्दैन निर्मल, तपाईँ हामीलाई समयले केही समय टाढा बनाएको हो, तर सधैँभरि कहाँ टाढा बनाउन सक्छ र?
के थाहा, समयले तिमी हामीलाई सधैँभरको लागि टाढा बनाइ पो हाल्छ कि।
भयो निर्मल, तपाईँ यस्तो कुरा नभन्नुहोस्। अब त हामी हाँसी खुसी जिन्दगी बिताउनुपर्छ। बाबु धेरै टाढा नजाऊ है।
काका, दाई, काका, दाई, काका,
ए शारदा छोरी, बस छोरी बस।
यतै बस्छु।
हस् बस बुढी। छोरी शारदा, अस्ति बिनाको गाउँमा बिनालाई पैसा दिनु जान्छु भनेको थिएँ, बिनालाई भेट्यौ त छोरी?
हजुर भेटेँ काका। बिना त आफ्नै पुरानो घरमा गएर बसेकी रहेछिन्। अनि काकी पनि घर फर्किसक्नु भएछ है?
आए नानी आए, अब आफ्नै घर फर्केर नआएर कहाँ जानु? अनि छोरी र नातिलाई कस्तो छ त? तिमीलाई त सबै कुरा थाहा होला।
हजुर, उनीहरू पनि सन्चै छन्। तपाईँहरू ढुक्क भए हुन्छ।
हुन्छ छोरी, के गर्नु, हामी छोरीको सामुन्ने हाम्रो अनुहार देखाउने लायकको छैनौँ। यहाँ सुन्नु छोरी, बिनाको घरमा त तिमी आउने जाने गर्छौ, बिनाले केही दुःख सुख पर्यो भनेदेखि हामीले खबर गर्दै गर्नु है छोरी।
हुन्छ, भनिहाल्छु। अनि दाइलाई त देखिनँ त।
दाइ त अहिले गाउँतिर गएको छ नानी।
ए हुन्छ त काका काकी, बस्नुहोस् क्यारे, म त अहिले जान्छु।
सहरबाट आउने बित्तिकै झुमालाई मैले पुरानै घरमा छोडेर आएँ। उनले मलाई उता कुर्दै छिन्। अब मैले गल्ती नगर्नुपर्ने थियो, गरिहालेँ। अहिले त मैले कुरा लुकाएर बसेको छु। मैले जति नै कुरा लुकाए पनि भोलि एक न एक दिन बिनालाई थाहा भइहाल्छ क्या अरे। त्योभन्दा बरु सबै सत्य कुरा म आफै बिनालाई भन्छु। बिना, एकछिन तिमीसँग कुरा गर्नु छ, आउन।
हुन्छ, यो राखेर आइहालेँ।
ल बस न।
भन्नुहोस् न,
बिना, मैले अन्जानमा ठुलो गल्ती गरिसकेको छु।
गल्ती भयो रे? के गल्ती भयो र?
बिना, मैले त सहरमा गएर दोस्रो बिहे गरेँ।
ह्या निर्मल पनि के जिस्किनुहुन्छ हौ? मलाई थाहा छ, बरु तपाईँले यो संसार छोडेर जान सक्नुहुन्छ, तर मलाई धोका दिन सक्नुहुन्न।
बिचरी बिना, मैले दोस्रो बिहे गरिसकेको छु भन्दा पनि पत्याएकी छैनन्। मलाई यति धेरै विश्वास गरेकी छिन्, तर के गर्नु, मैले बिनाको विश्वास तोडिसकेको छु। दाइ, मुखैभरि चोटै चोट घाउै घाउ छ।
के भयो तपाईँलाई?
हेर भाइ, बुढी एक महिना अगाडि माइत गएकी हुन्। त्यसपछि उनी सम्पर्कमै थिएनन्। त्यही भएर म उनलाई लिनलाई माइती गाउँतिर जाँदै थिएँ।
बुढी, तिमीले यो के हरकत देखाएकी? घरमा श्रीमान हुँदा हुँदै बाहिरको अर्कै केटासँग लठारिएर दुनियाँलाई के तमासा देखाउन खोजेकी तिमीले? हँ, तिमीले अलिकति लाज शरम भन्ने छैन?
लाज शरम, मलाई ती शब्दको अर्थ बुझाउन नखोज्नुहोस्। र अर्को कुरा, तपाईँको श्रीमती पहिले थियो होला म, तर अब रहेन।
के भन्दैछौ तिमी? एक महिना अघिसम्म मलाई धेरै माया गर्ने मान्छे आज अचानक कसरी परिवर्तन भयो?
कहिलेकाहीँ समय सँगसँगै परिवर्तन हुनु पर्दो रहेछ। जुन सम्बन्धमा सम्मान, विश्वास, आत्मीयता हुँदैन, त्यो सम्बन्धमा रहनुको के अर्थ?
तिमी अचानक यस्तो कुरा किन गर्दैछौ? हँ, माइत आए पछाडि तिमी सम्पर्कमै थिएनौ, त्यही भएर म तिमीलाई लिन आएको हो। तिमी सोझी छौ, त्यही भएर मलाई लाग्छ यो मान्छेले तिम्रो मन बहकाएको हो।
तपाईँ अलि सोचेर बोल्नुहोस्। मैले कसैको मन बहकाएको छैन र हामी दुईजना प्रेममा छौँ। मैले उसलाई साँचो माया गर्छु र उसले पनि मलाई साँचो माया गर्छ। यदि विश्वास लाग्दैन भने उसैलाई सोध्नुहोस्।
बुढी, के यो कुरा सत्य हो? के तिमीले पनि उसलाई माया गर्छौ? किन मौन छौ? बोल न, म तिम्रो मुखबाट उत्तर सुन्न चाहन्छु। बोल, आखिर सत्य कुरा के हो? हेर बुढी, यो दुनियाँका मानिसहरू स्वार्थी छन्। उनीहरूले तिमीलाई माया गरेका होइनन्, बल्कि आफ्नो स्वार्थ पुरा गर्नको लागि मायाको नाटक गरेका हुन्। हेर बुढी, मलाई जहाँसम्म लाग्छ उसले तिमीलाई मायाको नाटक गरेर तिमीलाई प्रयोग गर्न खोजिरहेको छ। बुढी, आजसम्म जे भयो भयो, घर हिँड।
नाइ, म जाँदिनँ।
ए, घर हिँड भने छिटो न, ठुलो कुरा गर्छिन्।
कसैलाई जबरजस्ती लान पाइँदैन।
हामी बुढाबुढीको बिचमा त बिचमा आउने बस।
साथी, साथी, ठोक साथी यसलाई।
कुरा यही नै हो भाइ।
यस्तो पो भयो दाइ, अब के गर्ने त दाइ?
मैले मेरो बुढीलाई राम्रोसँग बुझेको छु के ऊ सोझी छ। उनी केटाहरू देख्दा पनि ट्यापे जस्तै देखिन्थे। मलाई जहाँसम्म लाग्छ मेरी सोझी बुढीलाई उनीहरूले फसाइराखेका छन्। भाइ, अघि म एक्लै थिएँ र उनीहरूले मलाई हेपी पिटे कुटे। उनीहरूसँग बदला पनि ल्याउनु छ अनि मेरी बुढीलाई सम्झाउनु पनि छ। त्यसैले हिँड न भाइ मसँग।
हुन्छ दाइ, हिँड्नुहोस् जाऊँ।
निर्मल, तपाईँसँग मोबाइल छैन होइन?
छैन।
लिनुहोस्, यसमा सिम पनि छ। मसँग अर्को एक्स्ट्रा मोबाइल छ, तपाईँलाई यो काम लाग्न सक्छ।
हुन्छ ठिक छ। साँच्चै बाबु कहाँ छ?
बाबु त भित्रै छ।
बाबुलाई राम्रोसँग हेरेर बस, अहिले हामी जान्छौँ। दाइ हिँड्नुहोस्।
ओए त फेरि यहाँ किन आइस? अघिको कुटाइले पुगेन, फेरि कुटाइ खान मन छ? साथी यो हामीले कुट्न आएको रे फेरि।
निर्मल भाइ।
दुई कोडीको भुसुनीलाई लिएर कुट्न आएको, दादागिरी गर्न आएको। ए तैँले कुट्ने यार, कुट।
बस अब धेरै भयो, मलाई तपाईँको अनुहार पनि हेर्नु छैन। बिन्ती छ, तपाईँ यहाँबाट गइदिनुहोस्। यहाँबाट मात्रै होइन, तपाईँ मेरो जिन्दगीबाट नै गइदिनुहोस्।
हुन्छ, यदि तिमी यही चाहन्छौ भने म तिम्रो जिन्दगीबाट गइदेऊला। तर तिमीलाई एउटा प्रश्न छ, हिजोसम्म त्यति धेरै माया गर्ने मान्छे आज किन यसरी निष्ठुरी भयो?
कारण सुन्न चाहनुहुन्छ? सुन्नुहोस्। 5-5 वर्ष आफूलाई दोषी ठानेर बसे, एउटा सन्तान जन्माउन नसक्ने अभागी नारी हुँ भनेर दिनरात आँसु खसाले। तर सत्य त्यो रहेनछ। जब म अस्पतालमा गएर डाक्टरसँगका विगतका हरेक रिपोर्ट हेरेँ तब मात्र मलाई थाहा भयो।
समस्या ममा होइन, तपाईँमा रहेछ, तपाईँमा। त्यो दिन मेरो मुटु नै चकनाचुर भयो। तपाईँले मलाई सत्य बताउनु भएन, तपाईँले मेरो विश्वास मार्नुभयो, भरोसा तोड्नुभयो। माया त अझै पनि थियो हजुरप्रति, तर विश्वास मरिसकेपछि माया पनि आफै मर्दै गयो।
हो, म झुट बोलेँ, त्यो मेरो गल्ती भयो, म मान्छु। तर त्यो झुट कुनै स्वार्थको लागि बोलेको थिएन। मलाई थाहा थियो कि मैले सत्य भने भने तिम्रो नजरमा म अधुरो पुरुष हुनेछु भनेर। र मलाई लाग्यो मैले सत्य कुरा भने भने तिमी टाढा हुन्छौ कि भनेर। तिमीले हरेक दिन साना बच्चाका कुरा गर्थ्यौ र आमा बन्ने सपना देख्थ्यौ। मैले त्यो सपना चाहेर पनि कहिले पुरा गर्न सक्ने थिएन। त्यसैले आफ्नो समस्याहरू लुकाएर तिमीलाई दोषी बनाएँ।
कहिलेकाहीँ सत्यले पनि चोट दिन्छ, तर झुटले आत्मा नै मारिदिन्छ। जब मैले हरेक कुरा थाहा पाएँ तब तपाईँप्रति मेरो मनमा हरेक प्रश्नहरू उठ्न थाल्यो। प्रश्नहरू बिस्तारै बिस्तारै गुनासो बन्दै गए। ती गुनासोहरू बिस्तारै बिस्तारै घृणामा परिणत भयो। त्यसपछि म रिसमा माइत आएँ। माइतीमा आइसकेपछि उसँग भेट भयो र उसले मलाई त्यो सामान दियो जुन सामान मैले वर्षौँदेखि खोजिरहेकी थिएँ। उसँग म बोल्दै गएँ, बोल्दै गएँ, कतिखेर माया बसेछ पत्तै पाएन। म सही छु या गलत छु त्यो त मलाई थाहा भएन, तर मलाई यति थाहा छ कि म पहिले जस्तो रहेन। बिन्ती छ, कुनै दिन तपाईँले मलाई चोखो माया गर्नुभएको थियो भने र मेरो खुसी देख्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट गइदिनुहोस् प्लिज।
साँचो माया भनेको सँगै आफूसँग मात्रै बाँच्नुपर्छ भन्ने रहेन रहेछ। कहिलेकाहीँ आफूले मन पराएको मान्छेलाई उसको खुसीको लागि छोड्न पनि सक्नु पर्दो रहेछ। ठिक छ प्रतीक्षा, सायद हाम्रो सम्बन्धको यात्रा यहीँसम्म लेखेको रहेछ। तर एउटा कुरा सदैव सम्झिराख्नु कि मैले तिमीलाई निस्वार्थ माया गर्छु। तिमी मेरो जिन्दगीको सबैभन्दा सुन्दर अध्याय थियौ। अध्याय सकियो भन्दैमा कथा कहिले पनि सकिँदैन। म आज टाढा जाँदैछु, तर तिमीप्रतिको माया, सम्मान र सद्भाव कहिले पनि मेटिने छैन। सधैँ खुसी रहनु, किनकि तिम्रो मुस्कान नै मेरो प्रार्थना हो र तिम्रो खुसी नै मेरो खुसी, मेरो खुसी, मेरो खुसी।
दाइ, जिन्दगी यस्तै हो, दुःख पीडा त आइहाल्छ नि, चिन्ता नगर्नु हो दाइ।
चिन्ता गरेको छैन भाइ। भन्छन् क्यारे चोटपटक खानु तर हरेस नखानु भनेर। म पनि त्यस्तै हो है। बस मलाई एउटै कुराको पछुतो छ कि मैले प्रतीक्षालाई सबै सत्य कुराहरू बेलैमा भनेको भए आज यो दिन देख्नु पर्थिन होला।
त्यस्तो होइन दाइ, तपाईँले कुरा लुकाएर भाउजू टाढा भएकी होइनन्, उनीहरूलाई अर्कैसँग जान मन थियो, बाहना चाहिएको थियो। मलाई त लाग्छ कि उनी त्यही सानो बाहना बनाएर तपाईँबाट टाढा भएकी हुन्।
ठिकै छ भाइ, अब उसलाई अरूसँगै जानु छ भने जाओस्, टाढैबाट सही उसलाई हेरेर चित्त बुझाउँछु। छोडिदिउँ यी कुराहरू। असाँच्ची भाइ, तिमीले पनि जानी अन्जानमा गल्ती गरेको छौ क्यारे। मैले तिमीलाई देखिरहेको छु कि तिमी सहरबाट आएदेखि बिनासँग मात्रै छौ। उता तिम्रो कान्छी बुढीले कुरेर बसेको होलान्, उता पनि जाउँ न।
हुन्छ दाइ, केही समयदेखि म बिनाकोमा छु, आज जानु पर्ला। झुमा,
तपाईँ आउनुभयो?
आँगन सफा गर्न आँटेको?
अँ, बस्दा बस्दा अल्छी लाग्यो, आँगन पनि फोहोर भएको रहेछ, त्यही भएर सफा गर्न लागेकी। तपाईँ त यस्तो घाममा आउनुभएको छ, पानी प्यास लाग्यो होला। तपाईँ बस्दै गर्नु, म पानी लिएर आउँछु।
ए ल,
भनेपछि बाबुलाई भेट्नु भएन है?
भेटिनँ। अनि मैले बाबुलाई नभेटेको कुरा तपाईँलाई कसरी थाहा भयो त? मैले त केही भनेकै छैन।
तपाईँले भनिराख्नुपर्छ र सबै कुरा तपाईँको अनुहारले बताएको छ। बाबुको बारेमा पनि केही पत्ता लागेन्छ, अब के गर्ने त?
खै के गर्ने के गर्ने,
बरु चौकीमा गएर उजुरी दिउँ।
उजुर सुजुर दिनु पर्दैन। मैले अब यताउति सबै गाउँ छिमेकको मान्छेलाई भनिसकेको छु। बाबुको बारेमा 2-4 दिनमा पत्ता लागिहाल्छ। सबै आफन्तीलाई यताउति सबैलाई भनेको छु। यदि पत्ता लागेन भने उजुरी सुजुरी जाम्ला दिम्ला बरु।
हुन्छ, अब तपाईँ नै त्यसो भन्नुहुन्छ भने म त के भनौँ र। तपाईँ थाकेर आउनुभएको होला, हिँड्नु भित्र जाउँ। तपाईँले नयाँ फोन किन्नुभएको?
होइन होइन, यो हाम्रो सुनिल दाई हुनुहुन्छ नि, उहाँले दिनुभएको। एकैछिन दाइले नै फोन गर्नुभयो जस्तो छ, म एकैछिन है। हेलो,
हेलो निर्मल, कहाँ हुनुहुन्छ तपाईँ? दाजु भाउजूको कुरा मिल्यो त?
अब उहाँहरू दुईजना सँगै नबस्ने रे, कुरा मिलिसक्यो।
अब के के भयो, यतै आएर कुराकानी गरौँ न। बरु सुन्नु न, तपाईँ आउने बेलामा तेल लिएर आउनु है।
लिनै पर्ने हो।
अँ ल्याउनुहोस् न ल्याउनुहोस्, मैले तरकारी बनाउन आँटेको थिएँ, तेलै रहेनछ। बरु छिटो लिएर आउनुहोस्।
ल ल, म त्यसो भए लिएर आइहाल्छु। हस् दाइ, हस् हस् हस्, म आइहालेँ दाइ। हुन्छ दाइ हुन्छ।
कसको फोन हो?
सुनिल दाइले फोन गर्नुभएको रहेछ, जरुरी काम पऱ्यो अरे, छिट्टो आइज भाइ भन्नुभएको छ। म जान्छु है।
भर्खरै त आउनुभएको छ, थकै लागेको होला, पर्दैन अहिले।
होइन, दाइ जस्तो मान्छे उहाँले बोलाइसकेपछि पक्कै केही काम पऱ्यो त बोलाउनु भयो होला, नाइनास्ती गर्नु भएन। जान्छु, आइहाल्छु।
ल ल जानु, छिटो आउनु।
ए ल।
पर्नु त तपाईँको फेरि जहाँ गयो त्यही हराउने बानी छ, तपाईँको नम्बर दिनुहोस्।
बिना बिना तेल लौ त, तेल लिएर।
लिएर आउनुभयो? अनि हिँड्नुहोस् न भित्रै।
होइन होइन, तिमी खाना पकाऊ, एकछिन म बाहिर आराम गर्छु।
ल
फेरि कसको फोन? हजुर,
कहाँ हो तपाईँ?
म दाइकोमा छु।
घरमा कति बेला आउने?
एकछिनमा आउँछु।
कस्तो एकछिनमा हो र? मलाई भोक लागेर खाना पकाउनु लगाएको, लाइटरै रहन्छ। छिटो लाइटर लिएर आउनु।
ए ल ल, आइहालेँ।
ल ल छिटो आउनु है फेरि।
हुन्छ हुन्छ, आइहाल्छु। पसल पनि कतिपटक जानु, बरु बिनासँगै लाइटर मागेर लग्नु पर्यो। बिना बिना,
हजुर,
एउटा लाइटर छ भने ल्याउ त। सुनिल दाइलाई लगिदिनु पर्ने भयो क्या।
लाइटर लिनुहोस्,
म दाइकोमा पुऱ्याएर आइहालेँ।
छिटो आउनु नि फेरि, मैले खाना बनाएको छु, तातो तातो खानुपर्छ।
ल ल ल ल।
कति ढिलो आउनुभयो त?
लाइटर
हिँड्नुहोस् भित्र।
थकाइ मार्छु।
फेरि कसको फोन आयो?
दाइले गर्नुभयो होला।
तपाईँको पनि कति फोन आउँछ।
भन त बिना,
छिटो खाना खान आउनु न।
मैले त यतै दाइकोमा खान्छु कि क्या हो, तिमी आमा छोरा खाऊ न।
अह हुन्न, छिटो आउनुहोस् है, मलाई थाहा छैन केही पनि।
ल ल आइहालेँ बिना, आइपुगेँ म।
हिँड्नुहोस् खाना खान।
तिमीहरूले खायो?
बाबुले त अघि नै खाइसक्यो, म अहिले एकछिन पछि खान्छु, तपाईँ पहिला खानु।
मलाई पनि खासै खान मन छैन, यहीँ ल्याइदेऊ न थोरै थोरै।
ल
निर्मल, फेरि कहाँ जानुभएछ?
खाना कस्तो भयो भन्नु पनि भएन।
एकदम मिठो छ, तिमीले पकाएको खाना मिठो।
फेरि कसको फोन आयो हजुरलाई?
दाइको हो कि?
उठाउनु नउठाउनु?
अँ दाइले फोन गर्नुभएको रहेछ, एकैछिन है।
कहाँ हो के तपाईँ? किन यस्तो गरिरहनु भएको? खाना पाकिसक्यो, खाना खान आउनु।
म आइहालेँ।
ल छिटो आउनु है, मैले भन्दैछु।
हुन्छ हुन्छ आइहाल्छु।
हस्।
के भन्नुभयो त दाइले?
अलिक तनाव भएर फेरि दाइको माइती गाउँतिर जानुपर्ने भयो अरे। तिमीलाई थाहा छ क्यारे, दाइले हामीलाई धेरै सहयोग गर्नुहुन्छ, यस्तो बेलामा साथ दिनु परिहाल्यो। म अहिले जान्छु है।
होइन, निर्मल जहिले पनि दाइको नाम लिएर जानु चाहिँ कहाँ हुन्छ, घरमा त एकछिन पनि बस्नु हुँदैन। मलाई त शङ्का लागिरहेको छ, म पनि जानु पर्यो पछि पछि।
के हो के तपाईँ घरमा त एकछिन बस्नुहुन्न?
अहिले अलि सुनिल दाइलाई तनाव छ कि लफडा चलिरह, भाउजू अर्कैसँग लागेर दाइलाई कम त तनाव भए। यस्तो बेला त बोलाएपछि दाइलाई साथ दिनु परिहाल्यो नि, होइन र?
अँ, दाइलाई दुःखै परेको छ भने त साथ दिइहाल्नु पऱ्यो नि। फेरि टाइममा खाना पनि त खानु पऱ्यो नि। हिँड्नुहोस् भित्र खाना खान जाउँ।
मैले त दाइकोमा खाना खाएँ कि, तिमी खाऊ न, हुन्न?
ल ल, अब खाना खाइसक्नु भयो भए त के भन्नु र। तर मासु पकाएको थिएँ, थोरै मासु खानु न है।
हुन्छ, यही ल्याइदिनु, यही खान्छु।
ल बुढा, आज मैले पकाएको खानुपर्छ। म आफै खुवाइदिन्छु नि मेरो बुढालाई। ल आगर्नु। बुढा, मैले पकाएको मासु कस्तो छ?
मिठो छ,
अनि मलाई नखुवाउने?
खुवाइहाल्छु नि।
के भयो तपाईँलाई?
के पनि भएन, मैले एउटा जरुरी कुरा बिर्सेछु, एकैछिन गएर आइहालेँ है।
ल छिटो आउनु।
है एकैछिनमा। बिना, बिना रोक न, बिना,